डेडिकेसन एन्ड डिसिप्लिन भन्ने यो मान्छेलाई हो कि यस्तो मान्छेलाई। Hello guys, welcome back to another vlog. र अहिले म चाहिँ हामी चाहिँ आज हाम्रो टाइमको आशा हामीले चाहिँ हाइकिङ जान लागेको। आउनु सक्ने थालेको त्यो भएर राम्रो के हुने जस्तो लाग्थ्यो। त्यो चाहिँ हाइकिङ जानु लागेको हामी चाहिँ यतापट्टि हिँड्दैछु। यताबाट आउँदैछ केटाहरू, सरहरू हेर्नु होला। सुभाष गिरूहरू, म चाहिँ यताबाट हिँड्दैछु होइन। सबजना चाहिँ हलमा भेट्ने भनेको कुरा थिएँ। यताबाट जाने भएपछि खर्च गरी गरी किन माथि जाने म भनेर गरेको। अनि यो भ्लग चाहिँ म लगभग सन्डे मन्डेतिर अपलोड हान्ने गरी एडिट हान्नु पऱ्यो। अब योभन्दा पहिलाको भ्लग चाहिँ म भोलि हालिदिन्छु, सायद भोलि हालिदिन्छु। अनि हेर्दै धेरै नयाँ नयाँ भ्लग आउनेवाला छ अब चाहिँ होइन। हाम्रो फेरि गेम हुनेवाला छ। भ्लग चाहिँ अब सायद ताल पऱ्यो भने एक दिनमा एउटा चाहिँ आउन सक्छ। हेर्दै जाऊँ कस्तो हुन्छ। हेरिराख्नु होला, माया र साथ दिइराख्नु होला। भिडियो मन परेमा लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। सायद जाने चाहिँ यो डाँडामा हो मलाई लागेसम्म त होइन। क्लाइमेट यस्तो छ, पुरा मौसम पुरै अन्धकार अन्धकार छ। हेर्दै जाँदै नि कस्तो हुन्छ अब, जाने त भन्ने होइन। के साह्रो मजाले भएको होइन। ए पुरै बादल यस्तो धुस्दै छ, गन्न जस्तो लाग्छ यार मलाई चाहिँ। अहिले चाहिँ यहाँ भर्खरै आएको, भर्खरै यत्रो पानी पऱ्यो, पानी परे यस्तो अन्धकार छ यार, गइन्न जस्तो त लाग्दैन। त्यही पनि डरले यतातिर गएर बस्यो। अनि यता कोही छैन हेर्नु। उहाँ तल बस्नुभन्दा जाडोले थर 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 खाएको थिएँ। यहीँ आइपुगेँ। ए बाबु के हेरेको
मुझसे प्यार करती है या नहीं करती है?
मलाई?
30 हामीको आज यो वर्षको अन्तिम शनिबार थियो। आज हाइकिङ सेट गर्दै थियौँ, तथापि हाम्रो प्रतिकूल मौसम हाम्रो फेभरमा नभएको भएर हामीहरूले हाइकिङलाई पोस्टपोन गर्ने निर्णय गरिसकेको छौँ। हाइकिङ एकछिन सुन्नु, पहिला मेरो कुरा सुन्नु, म भन्छु अनि बल्ल हाइकिङ हामीहरूले गर्ने बाटोको अवस्था र मौसमका नबल्ल बल्ल हेर्नु उठ उठ नदला तैँले कुट्छु। त्यस आज मौसमको अवस्थाले गर्दाखेरि हामीहरूले हाइकिङलाई आज नभई सिचुएसन हेरेर मुख्यतः हाम्रा खाजाहरू उहाँ तयार भइसकेको स्थिति हो। एक बोइल गर्नलाई रेडी बनाइसकेको हो, don't boil the egg भन्नुपर्ने कुरो। अरू खाजाहरू पनि चनाहरू भिजाएको चनाहरूलाई सुरक्षित तरिकाले राखिदिनुहोस् भन्ने कुरो भयो, किनभने अन्न अन्न फाल्न हुँदैन। त्यसकारण हेर्नलाई भोलि बिहान ठिक 6 बजे घरमा आइपुग्ने, त्यो पनि ड्रेस बिना नै।
फाइटरहरू यहाँ लडिरहेका छन् होइन। हाम्रो प्लान चाहिँ क्यान्सल भएर हामी यहाँ बसिरहेका छौँ। अब जाने अब घरतिर। कसैले म यहाँ माथि नै आएँ। वान डाउन, वान डाउन, एकचोटि डाउन हान्नु पऱ्यो क्या छिटो। ल भिडियो लङ भयो कि? लङ भयो भिडियो, ल एकचोटि डाउन हान्नु पऱ्यो।
बाप को भेज, तेरे बस की बात नहीं।
ल भइहाल्यो डाउन। दाँतै गयो क्या हो। सो गाइज हाम्रो चाहिँ प्लान क्यान्सल भयो भने हाइकिङ जाने होइन, पानी परेको कारणले। यस्तो पानी परिरहेको भएर दलन चाहिँ प्याकिङ गरिरहेको छ नि, डोल तल जानु छ।
स्ट्रेचिङहरू गरिरहेको छु। यहीँ बसिरहेको थियौँ हामीले होइन। यस्तो खतरा चिज देख्यौँ कि होइन, पारिपट्टि यस्तो पानी परिराखेको बेला नि त्यहाँ मान्छे एउटा मान्छे रनिङ गरिरहेको छ कि त्यो के भन्छ नि यसलाई, त्यो बस्ने के बस्नेलाई प्याराफिटले छेक्यो होइन। अलि उता निस्केपछि म देखाइदिन्छु होइन। डेडिकेसन र डिसिप्लिन भएको मान्छे यस्तो हो कि। कता गयो ऊ अर्को त्यो एकसित आएको साथी त ऊ मस्त बसिरहेको छ, तर त्यो यस्तो पानी पर्दाखेरि ऊ अघि ऊ पारी हेर त्यो बसिरहेको छ, तर त्यो पुरा भागिरहेको कि एउटा यस्तो पानी परिराखेको बेला नि अझै आयो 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 मुचुम हानिदिन्छ होइन। यो भागिरहेको छ नि होइन। डेडिकेसन एन्ड डिसिप्लिन भन्ने यो मान्छेलाई हो कि यस्तो मान्छेलाई। Discipline boy, nice one. भाग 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 भाग। यो यसले यो केटोले गर्छ जस्तो छ। ए साथी उस 11 गते उस हो नि त, त्यही भएर होला नि त। 11 गते हो कि 16 गते अरे सिलेक्सन? 11 गते इक्जाम होइन, अनि 16 गते हो क्या सिलेक्सन, त्यही भएर होला नि त। सिलेक्सनको लागि तयारी हाने जस्तो छ मान्छेले। कता भयो ए मस्त रनिङ हान्दैछ होइन। यस्तो पानी परेर भित्र बसेको मान्छेलाई हामीलाई जाडो भइछ, त्यो पुरा रनिङ हान्छ। भोलिपल्ट त थलाई परेर सुतेर बसेको अरे कि। यस्तो मान्छे मान्नुपर्छ, यो मान्छेले गर्छ, यो केटोले गर्छ, गरिहाल्छ। हामी चाहिँ तातो तातो चिया खाँदैछौँ मौसमले।
मौसमले च्यालेन्ज हानिदिएर चिया र सेलरोटी खाँदैछौँ कि हामी।
अब डाक्क लाएर होइन भने बाहिर त पुरै हावाहुरी लागेको, यो पुरै बारेर बसेको कि जाडो भएर बिचरा जाडो भयो होइन।
ट्याक्क गम गम हाल्दैन
त्यो झन् कपडा पनि भिजेको कि उता भित्र जाऊ भन्यो नि होइन। भित्र गयो, ट्याक्क भित्र गएर ट्याक्क त्यो चौतार जस्तो छ त, त्यो चौतारनिर पुगेको ट्याक्क पुरै जताततैबाट त पानी हान्यो। अनि यता चोकतिर निस्केँ, अनि त्यहाँ बसिरहेको थिएँ कि, अनि त्यहाँ बस्नु र बरु माथि नै आउँछ भनेर कल हानेर आइहाल्यो। हामी चाहिँ घर जानु लाग्यो होइन, जलाउनु त्यही छन्। यिनी चाहिँ यहाँ प्युगेटसम्म आएको, यहाँबाट तल जान्छन्। नाच्दैछन्, डान्सिङ गर्दै। आयो। बाहिर आइसक्यो भने चाहिँ हेर्दा न हेरेको। गाई चाहिँ म चाहिँ फर्किसकेको घरतिर। अब खोलामा मौसम चाहिँ फुल क्लियर चाहिँ ठिकै छ, हल्का चाहिँ पानी पर्छ जस्तो छ भने अलिकति पानी परेर मौसम पुरा खुल्ला हुन्छ। त्यो पनि ठिकै छ। भोलि नि भ्लग आउँछ होला। म चाहिँ अब अलिकति भ्लग हाल्ने ट्राई गर्छु अब एक दुई हप्तासम्म चाहिँ, त्यसपछि स्कुल सुरु छ, त्यसपछि भ्लग हाल्ने त्यस्तै हो। ल म चाहिँ गाई हकीको ट्रेनिङ जान लागेँ होइन। मैले के देखेँ भन्दाखेरि यो पाडोलाई यहाँ बाँधेर मान्छे गायब छ होइन। अरे त्यसले खान्छ चाहिँ के ढुङ्गा खान्छ यसले? मलाई हान्न राखेको यहाँ, मलाई हान्न राखेको यो, मलाई हेर्छ जस्तो चाहिँ हेर्छ। आम रेस्लरहरू भाँच्यो, भाँच्यो। ल ल ल ल ल ल ल,
म राइटीको साथी
म सक्दिनँ यार।
आजबाट मेरो भ्लगिङ स्टार्ट गाइस। ल म चाहिँ पानी आज चाहिँ हाम्रो यहाँ आर्म रेस्लिङ हुन
यता देखाउ न एकछिन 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 एकछिन।
कन्टेन्ट मिल गया हो।
गइरहेको छ। के अरे
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
Anish versus Muay Thai player versus hockey player, Hockey keeper.
Hockey player, hockey keeper.
ल हेरौँ अब कसले जित्छ।
म सक्दिनँ।
हाम्रो राइट साइडतिर जोसन राई हुनुहुन्छ भने यतापट्टि हाम्रो अनिस के अरे बराल हुनुहुन्छ। हेरौँ कसले जित्छ।
1 2 3 go.
ल ओ भाइ जोसन हाँसेर
पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
आफ्नो ओ एक सर्टै ढलाइदियो। फर्स्ट राउन्ड जोसनलाई, अब सेकेन्ड राउन्ड स्टार्ट हुन गइरहेको छ। ओ सेकेन्ड राउन्ड जितिसक्यो।
1 2 3 go.
है जोसनले मजाक उडाउँदै र मोहन पनि सपोर्टमा जाँदै, तर मोहनले दुइटै भएर पनि सक्नु भएको छैन।
छिसनी त्यहाँ बाह्रै लाछ नि।
यस्तो के हुँदैछ यो मान्छे त हो,
नबोल कि डिसिप्लिनमा अहिले ओइलर गेम खेल्न नपाउँदाखेरि है।
यो मान्छे त हो।
नाइट फ्लोर निक्लेला है त।
ओ सरी सरी, म तलबाट के गरिदिएको छु।
मेरो केस
हाम्रो बहिनी त खतरा हाँसिदिन्छ त, के हो दोस्त तिम्रो खबर?
कसले
आमो
मन नलाग्दा नलाउनु होला।
पैसाको हाट बनाएको।
हाम्रो सोनु दाई कुरा सुन्दै कसले के भन्छ अँ अँ भन्दै बिचमा
रोइरहेको छोडेर गयो भने
टुकु टुकु बिचरा रुँदै उहाँको आज ब्रेकअप भएको छ।
के भएर रोइछ?
ब्रेकअप भएर रुनु भएको छ बिचरा। बिचरा 50 लाख लिएर दौडेको छ हिँडेको उहाँको श्रीमती।
छोडेर गई त गई, रोएर के पाउँछ नरो।
झोलाबाट केही सुन छ कि झैँ गरेर हेर्दै हामीलाई निकाल्दै, तर निस्क्यो लास्ट टाइममा एउटा ज्याकेट।
सिमघाट प्रिजन आइरहेको छ। अब चाहिँ खाजा आएको छैन हाम्रो दाइबाट स्पोन्सर हान्नु भएको चाहिँ।
हजुर नखाने ल ठिक छ ल दाइ।
ओए सो गाइज, आजको भ्लग यस्तो नै भयो होइन। हाइकिङ जाने भनेको पनि प्लान क्यान्सल भयो पानी परेर। भोलि चाहिँ सेलेक्सन छ हाम्रो होइन। अनि सेलेक्सनको लागि भोलि जाने भने चाहिँ हाइकिङ, तर सेलेक्सन छ, त्यही कारणले म जान्छु जान्न फिक्स छैन। तर भ्लग चाहिँ आउँछ होइन। तर आउन त आउँछ भ्लग, तर अलिक ढिलो आउँछ होला, एक दुई दिन लेट हाल्छु म। एडिटिङ गर्नलाई टाइम पुग्दैन नि त। अनि क्रिम रोल खाने चाहिँ हाम्रो डेली प्लान जस्तै भयो। डेली भिडियो चाहिँ यति नै गरौँ आजको लागि। यति भन्दा आजको भ्लग यति नै। कस्तो लाग्छ भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा च्यानललाई सब्सक्राइब गरिदिनु। यति भन्दै आजको भ्लग यति नै। फेरि भेटौँला अर्को नयाँ भ्लगमा। त्यतिखेरसम्म सबैजनालाई tata, bye bye, see you next vlog.